फागुन 29 गते संविधान सभा नियमावली मस्यौदा समितिले प्रस्तुत गरेको संविधान सभा नियमावलीको मस्यौदामाथि चैत 5 गतेको बैठकमा सैद्धान्तिक छलफल हुनेछ। त्यसपछि संशोधनको मौका दिइनेछ र संशोधनमाथि समेत छलफल भएर पारित गरेपछि नियमावलीले अन्तिम रूप पाउनेछ। नियमावली बमोजिम संविधान लेखनका लागि गठन हुने 5 समितिहरू संवैधानिक राजनीतिक संवाद समिति, संविधान मस्यौदा समिति, अभिलेख अध्ययन र निर्क्यौल समिति, क्षमता अभिवृद्धि तथा स्रोत व्यवस्थापन समिति र नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिका सदस्यहरूको टुङ्गो लगाएपछि समितिहरूले काम सुरु गर्नेछन्। समितिको सभापति टुङ्गो लाग्न सकेन भने पनि ज्येष्ठ सदस्यले नै समितिको बैठक सञ्चालन गर्न सक्ने नियमावलीमा व्यवस्था गरिएको छ। समितिले काम गर्ने क्रममा विगत संविधान सभाको स्वामित्व लिने विषय प्रमुख मानिएको छ। यो सन्दर्भमा अभिलेख अध्ययन र निर्क्यौल समितिले विगतमा संविधान सभाका समितिहरूले गरेका तथा विभिन्न तहमा भएका सहमतिहरूको अभिलेख तयार गरी संविधान सभामा लैजानेछ। संविधान सभा नियमावली मस्यौदा समितिका सभापति लक्ष्मणलाल कणका अनुसार समितिको प्रतिवेदनमाथि संविधान सभामा छलफल भई सहमति भएका विषय मस्यौदा समितिमा पठाइन्छ भने असहमतिका विषयलाई सहमतिको प्रयासका लागि राजनीतिक समितिमा पठाइने व्यवस्था गरिएको छ।
कति सहमतिलाई सहमति मान्ने त सार्वभौम संविधान सभा हो, विगतको सहमतिलाई उसले असहमत गर्ने पनि अधिकार राख्छ। त्यसकारण उसले सहमत जति भन्छ त्यसको ड्राफ्ट पनि तयार हुँदै जान्छ। असहमत जुन कुरो गर्छ त्यो असहमत कुरो संवैधानिक जुन राजनीतिक संवाद सहमति समिति छ त्यसमा पठाउँदै गर्छ।
राजनीतिक समितिले तयार पारेको प्रतिवेदन फेरि संविधान सभामा लगेर छलफल भइसकेपछि संविधान सभाले तयार पारेका सहमतिको विषयलाई मस्यौदा तयार पारिन्छ। पहिलो मस्यौदालाई जनताका माझमा लैजाने र जनताबाट आएका सुझावलाई फेरि संविधान सभामा पेश गरेपछि सहमति भएका विषयलाई अन्तिम मस्यौदाका लागि मस्यौदा समितिमा पठाइन्छ भने असहमतिका विषयलाई फेरि सहमतिका लागि राजनीतिक समितिमा पठाउने कणको भनाइ छ।
फर्स्ट ड्राफ्ट जनताको बीचमा जान्छ। जनता र सरोकारवालाहरूले त्यसमा आफ्नो सहमति र विमतिहरूको दिन्छन् र त्यो आइसकेपछि त्यसलाई फेरि विश्लेषण हुन्छ, परिमार्जन हुन्छ र विश्लेषण र परिमार्जन भइकन त्यो फेरि जान्छ संविधान सभामा।
यो अवधिमा राजनीतिक समितिले संविधान सभाभित्र रहेका र बाहिर रहेका सबै दलहरू तथा विभिन्न सरोकारवाला पक्षहरूसँग समेत वार्ता र छलफल गरी उनीहरूले उठाएका मुद्दालाई समेत संविधान सभामा लैजाने काम गर्छ। संविधान निर्माणका विषयलाई लिएर हुने आन्दोलनलाई सम्बोधन गर्नका लागि वार्ता गर्ने अधिकार समेत यो समितिलाई रहेको छ।
भित्र भएका दल र बाहिर भएका दलहरूसँग र सरोकारवाला पक्षहरूसँग उसैले कुराकानी गर्छ, वार्ता गर्छ, गोष्ठी गर्न सक्छ, सेमिनार गर्न सक्छ, सम्मेलन गर्न सक्छ र उनीहरूको भावनालाई पनि संविधान सम्बन्धी विचारलाई पनि लिएर आउँछ। त्यो बीचमा कुनै आन्दोलन भयो भने आन्दोलनमा पनि संविधानसँग सम्बन्धित विषय रहेछ भने त्यसको पनि सम्झौता अहिले त्यो राजनीतिक संवाद समितिले गर्छ।
संविधान निर्माणका यी सबै कामहरूको लागि समय तालिका भने अझै तयार हुन सकेको छैन। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ सञ्जीव बगाले, काठमाडौँ।